ढाकाटोपी हाम्रो पहिचान तथा गौरव भन्ने नाराका साथ नर्वेको राजधानी ओस्लोमा पाँचौं अन्तर्राष्ट्रिय ढाकाटोपी दिवस भव्य तरिकाले सम्पन्न भयो। विवेकशील साझा नर्वेको आयोजनामा सम्पन्न कार्यक्रममा ढाकाटोपी शिरमा सजाएर बाक्लो सङ्ख्यामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नर्वेमा रहेका विभिन्न सङ्घ संस्था, गैर आवासीय नेपाली सङ्घ, जनसम्पर्क समिति नर्वे, प्रवासी नेपाली मञ्च Forum, Helping Hands for Nepal Norway, Portuguese Nepali Samaj Norway, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेस्को Norway, Regular Athletic Student Group नर्वेका प्रमुखहरूले टोपी दिवसको महत्त्वबारे आफ्नो धारा प्रस्तुत गर्नुभएको थियो।
नमस्कार, म डिपी नेउपाने, साझा नेपाली नर्वेको प्रेसिडेन्ट। र अघिल्लो वर्ष हामीले यो ढाका टोपी दिवस मनाउन सुरु गरेको थियौँ र यो वर्ष पनि हामीले चाहिँ ढाका टोपी दिवसलाई भव्य र एकदमै सभ्य तरिकाले चाहिँ सफल बनाउने प्रयास गरेका छौँ। र आजको प्रोग्राममा चाहिँ सम्पूर्ण धेरै जसो नेपालीहरू चाहिँ जम्मा भएर हाम्रो प्रोग्रामलाई चाहिँ एकदमै साथ दिनुभयो र एकदमै खुसी लागेको छ। हाम्रो आफ्नो चाहिँ संस्कृति, परम्परा, आफ्नो कल्चर होइन, पुरानो कल्चरलाई हामीले चाहिँ जीवित राख्न सक्छौँ। एकदमै चाहिँ हाम्रो जेनेरेसनहरूले पनि हामीले टोपी लगायो भने चाहिँ उनीहरूले पनि सोध्छ कि यो मेरो बाउले चाहिँ कुनै बेला चाहिँ यसरी टोपी लगाउँथ्यो र हाम्रो यस्तो यो चाहिँ आइडेन्टिटी हो भन्ने कुरो उनीहरूले चाहिँ पछि फिल गर्नेछ।
सञ्जीव कुमार थापा, गैर आवासीय नेपाली सङ्घ नर्वे केन्द्रीय अध्यक्ष। पक्कै पनि यो गौरवको विषय हो र हामी नेपाली भएर म नेपाली हुँ भन्ने र शिरमा टोपी राखेर चाहिँ परदेशमै पनि परदेशी भूमिमा उभिन पाउँदा गौरव लाग्छ। आजको यस्तो किसिमको कार्यक्रम जुन भयो धेरै नै खुसीको कुरा हो र यस्तो कार्यक्रमले पक्कै पनि नेपालीको परिचयलाई एक हदसम्म विकास गर्छ र यो पोसाककै रूपमा भए पनि यसले चाहिँ नेपाली समुदायलाई परिचय गर्छ।
यो आज हामी युरोपको यो चाहिँ नि नर्वेमा छौँ, तर देशबाट धेरै टाढा। अनि यो अङ्ग्रेजी नयाँ वर्ष पनि भयो। यो अवसरमा साथीभाइ एउटा भेला जमघट हुने एउटा अवसर र आफ्नो नेपाली पहिचान टोपी लगाएर सबै साथीहरू साथ एक आपसमा भेटघाट गर्ने एउटा चाहिँ शुभ अवसर पनि मिल्यो र आज यो आयोजना गर्ने विवेकशील साझा पार्टीलाई पनि म धन्यवाद दिँदै चाहन्छु।
अति नै खुसी लागेको छ। हामी किनभने विदेशमा बसेर पनि आफ्नो नेपालीत्व झल्काउन पाउँदाखेरि चाहिँ निकै गौरवको कुरो भएको जस्तो लागेको छ र अति नै हर्षित छु म। यो धेरै राम्रो कुरो हो। यसरी आयोजना गर्नु भनेको त हामी नेपालीहरूको मात्र नभएर विदेशीहरूले हेर्दा पनि हामी चाहिँ एउटा आफ्नो देशको कल्चर संस्कृतिलाई चाहिँ अगाडि र माथि बढाएर अरूलाई पनि थाहा हुने मौका पाउँदाखेरि धेरै नै राम्रो जस्तो लागेको छ।
विदेशमा बसेर पनि आफ्नो नेपाली भूमिको नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बसेर चाहिँ यस्तो कार्यक्रमहरूमा ग्यादरिङ हुँदाखेरि चाहिँ रमाइलो लागिरहेको। टोपी भनेको नै हाम्रो देशको राष्ट्रिय गौरवको एउटा स्वाभिमानको रूपमा लिइन्छ र आज विदेशमा बसेर हामीले चाहिँ यो कार्यक्रमबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरूको एक किसिमको ग्यादरिङ भएर यो मनाउनु पाउँदा आफ्नो देशको स्वाभिमानलाई उच्च राख्न पाउँदाखेरि चाहिँ हामीलाई खुसी लागिरहेको छ।
म माधव काफ्ले, घर चाहिँ मेरो पोखरा, हाल नर्वे। यो बाबु चाहिँ यहीँ जन्मेको हो, त्यही भएर चाहिँ यसलाई पनि हाम्रो नेपालीको चाहिँ हाम्रो चाहिँ संस्कृति चाहिँ के हो त भन्ने कुरामा चाहिँ हल्का भए पनि जानकारी होस् भन्ने कुराले गर्दाखेरि यो चिसोमा यसलाई ढाका टोपी लाएर यहाँ लिएर आएको छु मैले। यस्तो खालको कार्यक्रमले चाहिँ विशेष गरेर चाहिँ हामीलाई भन्दा पनि यहीँ जन्मेका चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो कल्चर कसरी सिकाउने भन्दा चाहिँ यो एकदमै चाहिँ सजिलो माध्यम चाहिँ नर्वेमा जन्मेका नेपाली बच्चाहरूलाई एकदमै चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ, जस्तै यसलाई यो बाबुलाई।
नमस्कार, मेरो नाम चाहिँ नवराज अधिकारी, साथीभाइले बोलाउने राज
नमस्ते, मेरो नाम प्रकाश पौडेल।
यो एउटा नेपालीहरूको माझमा चाहिँ विदेशमा आएर सम्पूर्ण साझा संस्कृतिलाई जगेर्ना गर्न पाउने र यसलाई सेयर गर्न पाउने हाम्रो अवसर पनि हो र यस्ता खालको कार्यक्रमहरू आगामी दिनहरूमा पनि नियमित रूपमा हुनुपर्छ र यसले चाहिँ हाम्रो बिचमा भ्रातृत्व र माया ममता, दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई अझै प्रगाढ बनाउनेछ।
वास्तवमा भन्नुहुन्छ भने यो यस्तो खालको प्रोग्रामहरूको धेरै ठुलो महत्त्वहरू छ जस्तो लाग्छ मलाई। किनभने ढाका टोपी यो कल्चरल आइडेन्टिटीको कुराहरूलाई चाहिँ हामीले विदेशमा जगेर्ना गऱ्यौँ पहिलो कुरा। र दोस्रो कुरा वास्तवमा यो नेपालमा पनि अहिले ठुलो एउटा डिबेट डिस्कसनको विषय भइरहेछ। त्यसैले एक अर्थमा भन्ने हो भने यसले चाहिँ समग्र देशको संस्कृति कलालाई चाहिँ जोगाउनको लागि एउटा कोसे ढुङ्गा हुनसक्छ। अर्को तरिकाले सोच्ने हो भनेदेखि चाहिँ सम्पूर्ण विश्वभरि अथवा युरोपभरि रहेका नेपालीहरूलाई चाहिँ आफ्नो आइडेन्टिटी, आफ्नो कल्चरल आइडेन्टिटीहरूलाई चाहिँ जगेर्ना गर्नको लागि एक हिसाबले घचघच्याउने पनि काम गरेको छ। त्यस अर्थमा पनि यसको यो आजको प्रोग्रामको चाहिँ ठुलो महत्त्व रहेको जस्तो मलाई पर्सनली त्यस्तो फिल भएको।